यसको पूर्व सन्ध्यामा तपाईहरुले आएर यो पत्र मलाई दिनुभएको छ। म राजनीतिक दलहरुको बीचमा यसबारे कुरा राख्नेछु। तपाईहरुको पीडा या तपाईहरुको चासोलाई अधिकतम सम्बोधन गर्ने कुन उपायद्वारा हुन्छ त्यो कोसिस हुन्छ। तर अब तपाईहरुले पनि बुझिसक्नु भएको छ, अहिलेको विधेयक सयका सय ठिक छ भन्ने त होइन, कतिपय कमीहरू पक्कै होलान्। तपाईहरुले यहाँ इङ्गित गरेको कुरा म हेर्छु पनि र अन्य राजनीतिक दलहरुसँग नि कुरा गरेर भोलि सदनमा बोल्ने क्रममा पनि यी विषयहरूलाई सम्बोधन गर्ने कोसिस हुन्छ। तर हामीले के बुझौँ फेरि भने अहिले धेरै लामो समय लिएर पीडितहरूसँग पनि पटक पटक वार्ता संवाद कुराकानी गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायसँग पनि कुरा गरेर बल्ल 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 यो विधेयकलाई यो ठाउँमा ल्याइ पुर्याइएको छ। यसलाई परिमार्जन गर्न त आवश्यक हुन्छ नै, कतिपय कुरा नपुग पनि होलान्। तर पनि म तपाईहरुलाई के भन्छु भने यसले धेरै हदसम्म पीडितहरूलाई सम्बोधन गर्न प्रयास गरेकै छ। परिपूरण लगायतका सबै विषयहरूमा त्यसले सम्बोधन गर्न खोजेकै छ। अब यो करेक्सन गर्न सकिने हदसम्म त करेक्सन गरौँला, भएन भने फेरि अर्को चाहिँ गरेर फेरि 20 वर्ष 25 वर्ष जाने चाहिँ नबनाउन तपाईहरुसँग पनि म फेरि अनुरोध पनि गर्न चाहन्छु। मेरो ठाउँबाट मैले सक्दो सहयोग तपाईहरुलाई गर्नेछु। हस् त है।